आदरणीय दर्शक, एबीसी विशेषमा यहाँलाई स्वागत छ। म कविराज बिसी। आज हामी स्थानीय तह अन्तर्गत सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्ला त्रिवेणी नगरपालिकाका स्थानीय नागरिकहरूले कसरी सेवा सुविधा पाइरहनु भएको छ, त्यहाँका जनप्रतिनिधिहरूले आम नागरिकलाई कसरी सेवा प्रवाह गर्नुभएको छ र त्यहाँ पर्यटन पूर्वाधारदेखि लगेर यातायात स्वास्थ्यको अवस्था के छ, त्यहाँ विकास निर्माणका कार्यहरू के कसरी भइरहेका छन्, यिनै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ त्रिवेणी नगरपालिका बाजुराका मेयर कर्ण बहादुर थापा। एबीसी विशेषमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु सर।
त्रिवेणी नगरपालिका बाजुरा जिल्लाको एउटा पर्यटकीय क्षेत्र भएको नगरपालिका पनि हो र त्यहाँ जनप्रतिनिधि चुनिएर आइसक्नु भएको अहिले 2 वर्ष पुग्दैछ र अहिले विकास निर्माणका कार्यहरू के कसरी भइरहेका छन् जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब सुरुमा त अब अहिले सडककै भनौँ। सुरुमा अब हामीले प्रत्येक वडामा वडा नम्बर 1 देखि 9 सम्म 9वटा वडाहरू छन् त्रिवेणी नगरपालिकाभित्र। बाँकी 8वटा वडामा सबै ठाउँमा अब सडक चाहिँ सञ्जालहरू जोडिएको छन्। वडा नम्बर 5 मा अहिलेसम्म पनि पुग्न सकिएको अवस्था छैन। त्यहाँ ठुलो चट्टान छ, लगानी धेरै गरियो, अहिलेसम्म पनि हामीले पुर्याउन सकिएको छैन। एकदम जोरदार पहल गरिएको छ 5 नम्बर वडामा लैजानका लागि। र बर्सातको याममा अहिलेसम्म पनि 3वटा झुलुङ्गे पुलहरू, अब झुलुङ्गे पुलभन्दा पनि अब मोटरेबल पुलहरूका लागि ठेक्का भइसकेको छ। दुईटामा काम सुरु हुन थालिसक्यो, एउटामा म अहिले भर्खर सडक विभागमा पुगेको हुँ। अनि मौरे भन्ने ठाउँ छ, मौरेमा सडक के अरे मोटरेबल पुलका लागि यो के कति कारणले रोकियो, ठेकेदारले के गरेन, काम सञ्चालन भएन भन्ने विषयमा भर्खर पुगेर म अहिले यहाँ स्टेमा आइरहेको छु। अब यसका लागि अविलम्ब हामी त्यसका लागि खोजखबर गरेर चाँडै चाहिँ गराउँला भन्ने मलाई आश्वासन दिइरहेको छु। र विशेष गरी विकासको पूर्वाधार भनेको सडकबाट नै हुन्छ। बर्सातको समय लाग्ने बित्तिकै अहिले हामीले काठे पुलहरू लागेका के अरे हालेका छौँ। अब त्यो भनेको असारमा पानी बढ्ने बित्तिकै बगाउँछ, हामीलाई साह्रै दुर्दशा छ। त्यसैले राज्यले पनि यसप्रति किन बनिएन, के भयो भन्ने सधैँ हाम्रो त्यहाँ ध्यान पालिकाले केन्द्रसम्म पुगेका हुँदैन। अब केन्द्रबाट हामी पहल गर्दाखेरि बेला मौकामा हामीले चाहिँ छिटो छरितो गराउन ध्यान आकर्षण गराइरहेका छौँ। र मोटरेबल पुल चाहिँ गइसकेपछि धेरै हदसम्म हामीलाई सुविधा हुन्छ। जनताले नभए वर्षाको समयमा पिठ्युमा भारी बोकेर त्यो बुढीगङ्गामा पार गरेर पारिबाट त्यसरी लानुपर्ने अवस्था छ। 3टा पुलहरू अनिवार्य छन्। र दोस्रो अब त्यहाँको सम्भावना बोकेको यो पर्यटन क्षेत्र हो। अब अहिले हरेक क्षेत्रमा राज्यले जहाँ पहुँचन्छ, जहाँ चाहिँ आफ्नो क्षमता हुन्छ, त्यो ठाउँको विकासमा बढी ध्यान दिन्छन्। पिछडिएको र त्यस्ता ठाउँ त्यहाँको जनप्रतिनिधिको पहुँच नभएका ठाउँमा अहिले राज्यको ध्यान पनि के छ भने तिनलाई पछाडि पारिएको छ। वास्तवमा नेपालको प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको बाजुरा जिल्लाको त्रिवेणी, बडीमालिका, खप्तड यिनीहरू अब ती के छन् भने अहिले लगानी विहीन छन्। त्यहाँ अवसरहरू थुप्रै छन्, पर्यटन क्षेत्रको विकासका लागि अवसरहरू धेरै छन्, तर ती विकास गर्नका लागि चुनौती छन्। कारण के हो? आर्थिक छैन। अब कतिपय ठाउँमा यो मानव निर्मित बनाएका छन्, त्यहाँ प्रकृतिले आफसे आफ बनेका ठाउँ छन्। बडीमालिकाको त्यो टापु हेर्ने हो भने त्यहाँको चाहिँ दृश्य अवलोकन गर्ने हो भने कति राम्रो छ, पवित्र धाम छ। र त्रिवेणी भनेको नेपालकै एउटा ठुलो फराकिलो र उच्च पहाडमा भएको फाँट छ। त्यहाँ सङ्गम 3वटा नदीहरू छन् साना, त्यसलाई चाहिँ धार्मिक दृष्टिकोणले पनि अत्यन्त मान्छे क्रिया श्राद्ध गर्ने, प्रीति तर्पण गर्ने कार्यहरू त्यो धाममा गर्छन्। वर्षेनी वर्षको एकचोटि मेला लाग्छ, त्यहाँ जान्छन्। यसैले तल आएर बडीमालिकाबाट तल झर्ने बित्तिकै नाटछरीको एउटा पवित्र धार्मिक धाम छ, जो सुदूरपश्चिमको ऐतिहासिक धाम छ, नाटछरी मन्दिर भने। त्यसको पनि अब अहिले के छ भने अब विकास नगर्न सकिएका कारणले होमस्टेहरू ठाउँ ठाउँ बनाइदिन पाएको भए टुरिस्टहरू अथवा पर्यटकहरू धेरै त्यहाँ भित्रिन्थे अनि त्यहाँको जनताहरूले, त्यहाँका चाहिँ तमाम बेरोजगारहरूले अनि भोलि रोजगारी पाउँथे र नगरको पनि समृद्ध विकास हुन्थ्यो। त अब अहिले राज्यले के छ भने त्यसमा पटक्कै छैन, एउटा अलिअलि पैसा दिएको हुन्छ, त्यसले तलको हामी पुल पुलेसाहरू अनि बाटो मर्मतमै पैसा सकिन्छ, न केही पुग्दैन।
सामान्य दिएको पैसाले अलिअलि खर्च मेन्टेन गर्न पुग्दैन भन्दाखेरि जस्तो स्थानीय तहसँगै रहेर काम गर्ने प्रदेश सरकार पनि छ।
अब करको दायरामा केही पनि छैन अहिले छ।
प्रदेश सरकारले त्यस्तो पर्यटकीय सम्भावना बोकेको क्षेत्र र पिछडिएको बाजुरा जुन जिल्ला भौगोलिक हिसाबले पिछडिएको तर सम्भावना चुनौती सम्भावना धेरै भएको जिल्ला हो र ठाउँ हो, त्यो सम्भावना भएको क्षेत्रमा प्रदेश सरकार र केन्द्र सरकारले नजर पुग्न सकेको अवस्था होइन,
हो हो अहिलेसम्म पुगेको अवस्था छैन। बल्ल अहिले ध्यान आकर्षण गरिरहेको छ बेला बेलामा। सुदूरपश्चिमको बाजुराको त्रिवेणी धाम भनेको त अत्यन्त मनोमोहक ठाउँ हो।
प्रख्यात ठाउँ हो,
हेर्नुहोस्, बढी मालिका पनि त्यो त्रिवेणी नगरपालिकामा पर्छ, त्रिवेणी त अब त्यसैभित्र पर्ने 5 वडामा पर्छ। र त्यहाँ अरू तालहरू छन्, धलपुरी ताल भन्ने छ, किम्नी छडो छ, जो कि अत्यन्त हिउँद बर्खा ठुलो छ छडो, 400-500 मिटर माथिबाट 1000-1200 मिटर अग्लोबाट खसेको छ, एकदम मनोमोहक छ। तर त्यसको विकासका लागि हामीले ठाउँ ठाउँ पुर्याएका छौँ, जानकारी दिएका छौँ, निर्णय गरी पालिकाले पनि पठाएका छौँ। तर अहिलेसम्म राज्यले त्यसका विषयमा केही पनि गरिएका छैन, माथिबाट त्यसको नजर पुगेको छैन। तैपनि हामी बेला मौकामा काठमाडौँ आएका बेलामा त्यसको जानकारी मिडिया मार्फत दिने गरेका छौँ। र अर्को तपाईँले सोधिएको क्वेसनमा अब शिक्षाका सन्दर्भमा अब 35-36 वटा हाम्रा चाहिँ अब सबै गरी तिनै तहका विद्यालयहरू छन्, प्राथमिक आधारभूत तह होइन, अनि माध्यमिक तह गरिकन विद्यालय त थुप्रै खोलिएका छन्। तर विद्यालय सङ्ख्यात्मक धेरै छन्, गुणात्मक ढङ्गमा छैन। अहिलेसम्म नगरले आफ्नो चाहिँ स्रोत साधनले भएसम्म नगर शिक्षकको व्यवस्था गरेर केही ठाउँमा छ, कतिपय ठाउँमा विद्यालय खोलिएका छन्, कक्षा पढाइ भएको छ, तर दरबन्दी स्वीकृत दरबन्दी कुनै विद्यालयमा छँदै पनि छैन। र त्यो भएका कारणले अब टिचरहरूमा पनि के हुन्छ भने जो स्फूर्त रूपले मेरो त दरबन्दी छ, मलाई परिपक्व छ भन्ने हुँदैन। कोही बेला के हुन्छ, भोलि अब नगरको पैसाले छ, नगरको पैसा काटिएछ भने मेरो अहिले पनि जाने हो कि जागिर करारवाला छ।
करारमा राख्नुभएको छ। त्यसो भए
अब के गर्ने, विद्यालय बन्द गर्नु पनि मिलेन, त्यहाँ बडो दुःख छ, एक ठाउँबाट अर्को ठाउँमा जान पनि टाढा छ, बालबालिकालाई हिन्डुल गर्नु बाटोको अप्ठ्यारो छ। मात्र खालि सडक काटिए तापनि त्यो खाल्डाखुल्डी धेरै छन्, स्तरयुक्त अब अहिले प्लास्टर गरेर त्यसलाई पिच गर्न सकिएको छैन, ग्राभलिङ गर्न सकिएको पनि छैन, आर्थिक अभाव छ, चुनौती धेरै छन्। अब सम्भावना त त्यहाँ धेरै थियो, चुनौती धेरै छ, गर्नेका त चाहियो, विकास गर्नका लागि आर्थिक चाहियो। आर्थिक अभावका कारणले त्यहाँ तमाम बेरोजगारहरू छन्, तमाम चाहिँ अहिले जग्गाहरू बाँझा छन्। कृषि क्षेत्र भन्ने हो भने कृषिका लागि अथाह छ त्यहाँ, अल्लो त्यहाँ उत्पादन हुन्छ, भाँगो हुन्छ, अनि टिमुरहरू हुन्छ, यी पलटहरू अहिले बाँझा छन्। किन अब उद्योग व्यवसाय केही पनि छैन, तमाम युवा रोजगारहरू सक्षम जो जनशक्ति छ त्यो अहिले विदेश पलायन छ, त्यसलाई रोक्न पाइदिएको भयो भने त्रिवेणीको विकास समृद्ध हुन्छ, विकास हुन्थ्यो
त्यसो त्रिवेणी क्षेत्रमा बडी मालिका मेला पनि लाग्छ, त्रिवेणी बडी मालिका एउटा पर्यटकीय क्षेत्र पनि हो र त्रिवेणी सङ्गम पनि छ र त्यहाँ माथिर हिमाल पनि छ, जहाँ हिमालमा जडीबुटी प्रशस्त मात्रामा पाइन्छ।
लाग्छ। हो हो हो।
त्यो जडीबुटीलाई यहाँको कार्यकालमा अथवा युवा पुस्तालाई यहाँ विदेश पलायन भएका छन् भन्दै गर्दा त्यो जडीबुटीको माध्यमबाट त्यो पर्यटन क्षेत्रलाई प्रचार प्रसार गरेर त्यहाँका पर्यटक यहाँ आन्तरिक वा बाहिरी पर्यटकलाई त्यहाँभित्र आउन सकेको भए यहाँको कार्यकालमा युवा पुस्तालाई विदेश जानबाट रोक्नलाई कस्तो पहल थाल्नु भएको छ?
त्यही त मैले अहिले त्यो यदि हामीले जडीबुटी अब सम्भावना धेरै छ, पाटन छ, पाटन तलतिर धेरै जडीबुटी छ, जडीबुटीको भण्डार भन्ने पनि हुन्छ। त्यसलाई पर्यटन क्षेत्र र जडीबुटीको विकास गर्न सकेका खण्डमा त्यहाँका विशेष गरी त्रिवेणीका युवाहरू हामीले धेरै रोक्न सकिन्छ। यसका लागि मैले हिजो अस्ति 2-4 दिन अगाडि धनगढीको प्रादेशिक उसमा पनि हाम्रो कार्यक्रम भएको थियो, लगानी प्रबन्धन बोर्डको एउटा भेला थियो, भेलामा बोले त्रिवेणी बाजुराको त्रिवेणी बढी बालिका अत्यन्त सम्भावना, त्यसले त्रिवेणी मात्र होइन जिल्लाकै समृद्ध विकासका लागि टेवा पुग्दछ। किनकि राष्ट्रको सबभन्दा भोलि चाहिँ सबै क्षेत्रको गर्ने हो भने लगानी गरेर हेर्ने हो भने बाजुराको त्रिवेणी बढी मालिका चाहिँ सम्भावना बोकेको पर्यटन क्षेत्रको कहीँ छैन। अरू ठाउँमा बनाइएका छन्, पैसा अथाह खर्च गरेर लगानी गरी बनाएका, त्यहाँ प्रकृतिले आफिया बनिएका छन्, मात्र राज्यको ध्यान नपुर्याइएको, नपुगेको, स्थानीय पालिकाले हामीले त्यहाँ कल्पना गर्नु मात्र त्यहाँ सम्भवै छैन। त्यही कारणले हामीले बेला बेला भनेका छौँ, महानगरलाई भनेका छौँ, मन्त्रीहरूलाई भनेका छौँ। अब हिजो अस्ति पनि धेरैजसो यहाँ पर्यटन बोर्डमा पनि त्यहाँ अब कुरो पुर्याइएको छ। कसरी हुने हो, सम्भावना बोकेका ठाउँमा जहाँ सौन्दर्यले भरिपूर्ण छ त्यसलाई थप चाहिँ अलिकति लगानी गर्ने हो भने त धेरै आकर्षण हुन्थ्यो नि। जहाँ केही नभएर पैसाले लगानी गरेर बनाइएका छन् ती त मान्छेले मानव निर्मित हो नि, मान्छेले बनाएका हुन्, त्यो त आफसे बनाएका छन्, मात्र त्यसलाई रङरोगन गर्ने काम अलिअलि गरिदिए पनि धेरै देखिन्थ्यो कि।
त्यहाँ थोरै त पूर्वाधारका आधारहरू तयार गरिदिन सकेको भए केन्द्र सरकार या प्रदेश सरकारले
औ अब होमस्टे ठाउँ ठाउँमा पर्यटकहरूलाई होमस्टे बनाउन सकिएको भए होइन, बढी मालिका त वर्षको एक दुईचोटि के अरे मेला लाग्छ, एकपटक मात्र, धेरै लाग्दैन, जान सक्दैन, हिमालय हिउँ छ, अनि तैपनि अरू महिनामा त जान सकिन्थ्यो नि। बाह्रै महिना नगए पनि 5-6 महिनासम्म जाने एउटा वातावरण बनेका खण्डमा धेरै चाहिँ मान्छेले रोजगार पाउँथे, विदेशी पर्यटकहरू भित्रिन्थे। नेपालको त कुरी छ, विदेशी पर्यटक धेरै आउँथे। अहिले पनि अस्ट्रेलिया जापानका धेरैजसो अस्ति मेलाभन्दा पछि गएका थिए, धेरै भारी भरियाहरू बोकेर, भने ती युवाले त केही रोजगार पाउँथे नि।
हाम्रो एउटा टेन्सन कम हुन्थ्यो नि। अब अहिले जताततै छ, अब हामी रोजगारविहीन छन्, उद्योग व्यवसायका नाममा केही छैन, कृषि भूमिहरू खालि नाङ्गा छन्। अब त्यहाँ एउटा कृषिको प्लेटफर्म जस्तो बनाएर ठाउँ ठाउँ कुन ठाउँमा के उत्पादन हुन्छ त्यसलाई माटो परीक्षण गरेर त्यो गरिदिए भए धेरै हुन्थ्यो नि। हामीले त्यो माग गरेर ठाउँ ठाउँमा कार्यपालिका निर्णय गरी धेरै ठाउँमा पठाएको अवस्था छ, तैपनि अहिलेसम्म ध्यान पुग्दैन, दुःखको कुरो छ।
यहाँले भने जस्तै प्रदेश सरकार या केन्द्र सरकारले थोरै मात्र सहयोग गरिदिने हो भने पनि त्यहाँका बेरोजगार युवाहरू रोजगारमुखी बन्ने थिए र त्रिवेणी नगरपालिकादेखि लगेर समग्र जिल्लाको आर्थिक अवस्था फेरिने थियो, आर्थिक अवस्थामा टेवा पुग्ने थियो भन्दै गर्दा जस्तो त्रिवेणी नगरपालिकाभित्र जुन अहिले पछिल्लो समय नगरपालिकामा पनि कर्मचारी अभावले गर्दा काम गर्न असजिलो छ भन्ने छ, यहाँको नगरपालिकामा के छ त्यस्तो?
जिल्लाको एकदम समृद्ध विकास हुन्थ्यो।
त
अहिले कर्मचारीका कारणले काममा ढिलासुस्ती त भएको छैन। अब लोकसेवाबाट थाहै हुँदै 6-7 वटा गइसके, अझ माग्ने जाने क्रम जारी छ। अब काममा ढिलो सुस्ती त भएको छैन। अब यसो अब त्यसले पनि भोलि चाहिँ स्फूर्त रूपले त्यो ठाउँको दुर्गम क्षेत्र हो भन्ने विकासमा गर्नुपर्छ भन्ने भावना हुनुपर्छ सबैमा। यदि अन्तरात्मामा मैले गर्नु छ भन्ने भावना भएन भने जति पैसा पोखे पनि हुँदैन कि। ती ठाउँ गाउँ भनेको के हो भने सामाजिक क्षेत्रको विकासका लागि त केही राज्यको तलब पारिश्रमिक पाए पनि केही मैले गर्नु छ भन्ने भावना हुनुपर्छ कि मान्छेको विकासका लागि। सामाजिक उत्थानको निमित्त त्यसै हुँदैन, त्यागको भावना पनि हुनु पऱ्यो। हामीले के लिनु छ र दिनु छ। भोलि आफ्नो कार्यकालभित्र केही देखिने गरी दुई चारवटा मोटरेबल पुलहरू, बढी बालिका अनि तपाईँको
आफ्नो कार्यकालमा विकास निर्माणका देखिने काम गरिदिनु पर्यो।
मौरेदेखि बढी बालिका, बल्देदेखि बढी बालिका, छतरा देवीदेखि पञ्चपुरी हुँदै बढी बालिकासम्म आधा बाटासम्म गाडी रोड जाने, त्यहाँभन्दा माथि पैदल मार्गको विकास गर्न सके। अनि पर्यटकहरू त आज दिनका दिन आउँथे नि। त्यसले गर्दाखेरि त्यहाँका युवाहरूलाई रोजगारी मलाई दिनुपर्छ। मैले मलेसिया, कतार, दुबई धाउनु पर्दैन थियो नि। अब गर्ने के त सोच छ हामीसँग, अब भनेका छौँ, गर्न सकिँदैन आफूले छैन।
सोच छ, जनशक्ति छ, आर्थिक अभाव भयो र त्यसको लागि प्रदेश सरकार र केन्द्र सरकारले हेर्न सक्दियो भने
स्रोत छ, स्रोत पर्छ त नभएको नि धेरै छ। अब सम्भावना धेरै छन्, विकासका सम्भावना छन् ती। अति के छन् भने बाकसभित्रको धन जस्तै भयो होइन। त्यो धन बाकसभित्र धन छ, त्यसलाई चाहिँ प्रयोग गर्न पाएन के अर्थ भन्छ। प्रयोग त्यो पुँजी उत्पादनमा प्रयोग हुनु पऱ्यो नि। त्यति सम्भावना बोकेका धार्मिक धरोहर छन्, त्यसलाई प्रयोग त ल्याइन नि। खालि चाहिँ आँट र साहसका भरले मान्छेहरूले गइरहेछन्, त्यहीँको मान्छेले सबैले जान सक्दैन, बाटाको अभाव छ। मान्छेले लट्ठी बोकेर चाहिँ जान पनि अवस्था त्यस्ता बाटा छन्। त्यसैले कतिपय ती भिराला ठाउँ भएकामा मात्र पैदल मार्गका लागि सहयोग गरिदियो भनिदिरहेको छौँ अहिले प्रदेश सरकारलाई।
जस्तो यहाँले विकास निर्माणका कुरा गर्दै गर्दा यहाँ पनि कुनै दल आबद्ध व्यक्ति हुनुहुन्छ र यहाँ त्यहाँ जुन आफ्नो पालिकाको विकासको लागि, जिल्लाको समग्र विकासको लागि राजनैतिक दलहरूको कतिको साथ सहयोग पाउनु भएको छ?
मैले त मेरो त्रिवेणी नगरपालिकामा विशेष गरी 3-4वटा दलहरू छन्, मान्यता प्राप्त दलहरू। मैले हरेक काम गर्दाखेरि पनि अहिले उहाँहरूको साथ र सहयोग लिन्छु नै, उहाँहरूले पनि सुझाव सल्लाह दिने गरेका छु। हामी सबैको चाहना के हुनुपर्छ, ठाउँ गाउँको विकासका लागि लाग्ने हो, कुनै व्यक्तिको स्वार्थका लागि होइन। जसले व्यक्तिगत स्वार्थका लागि लाग्छ भने त्यसको हित हुँदैन। त्यो पार्टी व्यक्तिभन्दा ठुलो पार्टी हो, पार्टीभन्दा ठुलो राष्ट्र हो भन्ने भावना हामीमा हुनुपर्छ। र सामाजिक विकास, क्षेत्रको विकास, ठाउँको विकास, राष्ट्रको विकासका लागि सबै पार्टीले एकबद्ध भएर लाग्नुपर्छ, तब समृद्ध नेपालको विकास हुन्छ, ती ठाउँको विकास हुन्छ। पार्टीले अगाडि बढ्ने पछाडि खुट्टा तान्ने प्रवृत्ति भएछ भने एक्लै विकास गर्न सक्दैन, आपसी द्वन्द्व हुनसक्छ, द्वन्द्वले झगडा सिर्जना हुन्छ, यता टाइम बर्बाद हुन्छ, विकास हुँदैन।
त्यो ठाउँको विकास हुँदैन।
त्यसैले मेरो आग्रह के हो भने मेरो पालिकामा त अहिलेसम्म त्यत्रो भेदभाव मैले आफूले पनि लिएको छैन। म कुनै एउटा पार्टीबाट टिकट पाएर अथवा प्रतिनिधिको उसमा गए बसे पनि मैले सबै पार्टीलाई मैले लिनुपर्छ। हारे पनि जिते पनि जसले भए पनि त्यो जितिसकेपछि मेरो जनता हुन् भन्ने मैले भावना मान्नुपर्छ। म वास्तविक जनताको एउटा सेवक हुँ, जनता मेरा मालिक हुन्, मेरा ठुला हुन् भन्ने भावना मलाई हुनुपर्छ। म त अहिले चाहिँ त्यहाँको त प्रमुख भएँ भन्ने मलाई घमण्ड पनि छैन। मलाई चाहिँ बरु सबै पार्टीको साथ र सहयोग चाहिएको छ। विकासमा हातेमालो गरी जाने क्रममा कसरी जानुपर्छ र कुनै पनि एउटा राजनेताहरू, कुनै पनि राजनीतिक दलका नेताहरूले त्यो ठाउँको विकासका लागि कसको च्यानल र कसको हात कहाँ पुग्दछ, ती ठाउँमा चाहिँ समन्वय गरेर कसरी भिर्त्याउने बजेट त्यो ठाउँको विकासका लागि त्यसरी गइदिनु होला भन्ने मेरो पटक पटक आग्रह पनि गर्दै आएको छु र मेरो भावना पनि त्यही छ।
जस्तो
मैले छुट्टै म सिङ्गो एउटा पार्टीको आफ्नै भावना लिएर मैले त्यसरी जाने पनि त्यो मेरो भावना छैन, सँगै साथमा लिएर हो।
समग्र पार्टीलाई लिएर अगाडि बढ्नु भएको छ आफ्नो ठाउँको विकासको लागि। जस्तो यहाँले त्रिवेणी नगरपालिकाभित्र जुन यहाँले यहाँको नगरपालिकाभित्र स्वास्थ्यको अवस्था जुन हेर्ने हो भने अहिले राज्य सरकारले यहाँ भनेर चाहिँ केन्द्र सरकारको पहुँच नपुगेको, पहुँच केन्द्र सरकारले ध्यान दिन नसकेको अवस्था छ र स्वास्थ्यको अवस्था के छ त्रिवेणी नगरपालिकाभित्र?
अब बाजुरा जिल्लाको समग्र स्वास्थ्य भन्ने हो भने अहिले तपाईँको असमको बाइलापाटा आउनुपर्छ ठुलो भएपछि। बाजुरा जिल्लाको मार्तडी सदरमुकाममा भौतिक संरचना ठुलो बनिसक्यो, स्वास्थ्य उपकरणहरूको अभाव छ। जिल्लाको सन्दर्भमा भन्नुपर्दा भवन सबै राम्रा छन्, बन्यो भर्खरै बने, तर त्यो स्वास्थ्य सम्बन्धी उपकरणहरू छैन जिल्लामा। त्यसमा सबै स्वास्थ्य उपकरणहरू राम्रो भइदिए भए हामीले अन्त धाउनुपर्ने अवस्थै छैन। राज्यको ध्यान त्यहाँ हुनुपर्छ। त्यसै पालिका स्तरमा अहिले लगभग हामीसँग प्रत्येक वडामा एउटा केही नभए स्वास्थ्य संस्थाहरू छन्, त्यसले केही नभए सिटामोल दिनेसम्म काम भइरहेको छ। तर जति हुनुपर्ने हो त्यति विकास भएको छैन। कारण के हो भने अब उही त हो त आर्थिक अभावका कारणले र राज्यको ध्यान पनि दुर्गम जिल्लामा हेर्ने ठाउँमा त्यही हो। सबैभन्दा जीवनलाई स्वास्थ्यलाई सरोकार राख्ने भनेको त्यही स्वास्थ्य नै।
स्वास्थ्य
स्वास्थ्य राम्रो छैन, अब्बल छैन भने त अरू के विकासको परिकल्पना हुन सक्छ? त्यसैले अहिले जति हुनुपर्ने त्यति नभए पनि स्वास्थ्य क्षेत्रमा वडा नम्बर 1 देखि 9 सम्म मेरो पालिकामा त्यति चाहिँ नै खराब अवस्था छैन। अब अहिलेसम्म स्वास्थ्यमा राम्रै रिपोर्ट भइरहेछ। अब कुनै पनि मान्छे अकालमा अब स्वास्थ्य चौकीमा अथवा काहीँ उपचार नपाएर मऱ्यो भन्ने अवस्था भएको छैन।
सामान्य उपचार नपाएर बाहिर परेको छैन।
अनि हामीले त्यस्तो बिरामीलाई सके जति आफूले गर्ने, नभए अब पालिकाले चाहिँ एउटा कुनै पनि यातायातको व्यवस्थाको व्यवस्था के अरे व्यवस्था मिलाएर त्यसरी ठाउँमा पुर्याउने पनि हामीले त्यो व्यवस्था पनि गरेका छ।
जस्तो यहाँले अघि जोड्नु भएको थियो यातायातको विकास, जुन यातायात यहाँको 9 वडामा बाटो बाटो जोड्ने कुरा थियो र 5 नम्बर वडामा अलिकति जन विकास निर्माणमा जुन
त्यो 5 नम्बर वडा भनेको मभन्दा पहिलाको मेयर साहबको पालामा पनि धेरै प्रयास गरेको हो। अनि तपाईँको प्रदेशबाट पनि बजेट गरियो, त्यो भिरहरू छ ठुला चट्टानहरू, अब यताबाट जाने, अब त्यही एकातिर त्यो पनि भयो। दोस्रो के हुन्छ भने मान्छेले यो आफ्नो ठाउँमा विकास चाहिँ चाँडा होस् भन्ने चाहँदैन कि कतिपय आपसमा पनि तछाड मछाड हुन्छ क्या। मैले यहाँबाट ल्यायो भने त्यो मबाट जसरी पुग्ने भन्ने लक्ष्य हुँदैन कि आफ्नो सोचमा जहाँ सोच छ जाने छ सोच जहाँ छ नि, अब स्वार्थका कारणमा गर्दा पनि बिग्रिएको छ कि।
स्वार्थ अनुकूल
त्यो भएर अहिले हामीले सबैलाई मिलाएर एक ठाउँ जसरी जहाँबाट भए पनि त्यो वडामा यो वर्षभित्रै भए बजेटले पुग्ला, नभए त्यो बजेटलाई पछि तिर्ने गरी भए पनि जसरी पनि हामी पुर्याउने भनेर हामीले कार्यपालिकाबाट एउटा अठोट निर्णय गरेका छौँ।
सडक जोड्ने योजना छ।
यो वर्षभित्रमा हामीले तुरन्तै चाहिँ त्यसलाई चाहिँ विस्तार गरेर माथि आधासम्म काटिसकेका छ, अब केही बाँकी छ अप्ठ्यारो ठाउँमा, त्यो भएर जसरी पुर्याउने हाम्रो लक्ष्य छ।
जस्तो यहाँले आफ्नो पालिकाको विकासका लागि धेरै पहल गर्नुभएको छ, केन्द्र सरकार भेट्नुभएको छ, विभिन्न राजनीतिक दलका नेताहरू भेट्नुभएको छ, यहाँको पार्टीबाट पनि सहयोग प्राप्त होला, आफ्नो ठाउँको विकासलाई यहाँले पहल गर्नु नै हुन्छ। जस्तो त्रिवेणी नगरपालिकालाई अब्बल बनाउनलाई बाजुरा जिल्लाका नगरपालिकामध्ये अझै थप सशक्त र विकास निर्माणमा अगाडि बढाउनलाई के कस्ता योजना अगाडि सार्नुभएको छ?
र त्यहाँमा विशेष गरी कृषिमा आधारित चाहिँ धेरै चाहिँ हाम्रो पालिका हो, कृषिमा निर्भर। र त्यो कृषिमा आधारित प्रत्येक वडाका राम्रा ती ठाउँहरू अहिले खाली नागा छन्, पलायन भएका छन्, त्यसमा राम्रो किसिमको उन्नत जातको फलफुल खेती अनि त्यो उद्योग व्यवसाय गर्ने लायकका कामहरू हामीले केही दुई चारवटा गर्न पाएको भए पनि त्यसले धेरै आम्दानीको स्रोत हुन्थ्यो। नभए अरू आम्दानीको स्रोत भन्ने केही पनि छैन अहिलेसम्म। अब अन्य पालिकामा धेरै छन्, अब कुनै चाहिँ करहरू धेरै उठिरहेका छन्, त्यता केही पनि छैन, दुर्गम ठाउँ। अब राज्यले पठाएको पैसाभन्दा बाहेक अरू हामीले चाहिँ कर केही पनि छैन, जसले गर्दा विकास कहाँबाट सम्भव छ त? कतिपय ठाउँमा त अथाह छ, प्रदेश र केन्द्रको बजेटकै उनलाई प्रवाह छैन, आफ्नै चाहिँ स्रोत साधन छ। ती पालिकाले जे गरे पनि भयो। अब हामी त परनिर्भर जस्तै छ, परनिर्भर भएकाले त दिएपछि मात्र हुने भयो, नभए हुँदैन। तल इच्छा र आकाङ्क्षा राख्ने मान्छेहरू धेरै छन्। विकासका लागि हुनु पऱ्यो भने हुनु पऱ्यो त हामीले पनि भनेका छौँ, सकिँदैन सकिँदैन के गर्ने त, रात दिन भनिरहेका छौँ, कराएका छौँ, यहीँ पनि आएको आज 3-4 दिन भयो, प्रत्येक मन्त्रालय पुगेका छौँ। हरेक ठाउँमा हाम्रो चाहिँ विकासका लागि यो गरिदिनु पऱ्यो, यो आइएनजिओ एनजिओहरूसँग विभिन्न सङ्घ संस्था दाती संस्थाहरूसँग पनि हात पाउ गरेका छु। केही छैन, अब अहिले भूकम्पको प्रभावले गर्दाखेरि घर बस्न लायक छैन, बेजोड के अरे एकदम हेर्न लायक अवस्थाका घरहरू छैन। कतिपयलाई तैपनि मलम लाउने काममा विभिन्न हात जोडेर कसैलाई कम्बल कसैलाई टेन्टहरू अब वितरण गर्ने काम पनि ठाउँ ठाउँबाट त्यहाँ जुटाउने गरेका छ। यहाँ पनि अहिले पनि एक दुईजनासँग भनिरहेको अवस्था छ। र विभिन्न अब हुन त राज्यले एकैचोटि सारा चाहिँ गर्न त सकिँदैन, तैपनि हेरिदिनु पऱ्यो, ध्यान गरिदिनु पऱ्यो भन्ने हो हाम्रो।
दुर्गम पिछडिएका ती बस
जस्तो बाजुरामा यो जाजरकोटमा भन्दा नि पहिला भूकम्प गएर क्षति भएको थियो, त्यो क्षति अहिले पनि त्यो क्षतिलाई परिपूर्ति गर्न अथवा क्षतिको न्यूनीकरण गर्नलाई त्यहाँ भूकम्प पीडितहरूले राहत पाएका छन् कि छैनन्, के छ त्यहाँको अवस्था?
त्यति बेला हो जाजरकोटमा जति बेला अब हाम्रो बाजुराको सन्दर्भमा भन्ने हो भने जति बेला जाजरकोटमा भूकम्प गयो त्यति बेला प्राकम्पनकै कारणले ती घरहरू पत्केका त्यहाँ छन्, त्यहाँ पनि छन्। त्यति अवस्था त्यति बिजोग त त्यहाँ छैन बाजुरामा, तैपनि घर खाली कसैको पनि छैन, प्रत्येकका घरहरू चाहिँ चर्केका छन्, बस्न लायककै छैन। अब तैपनि हामीले के गरिरहेका छौँ भने यति बेला सबैलाई स्थलगत अध्ययन गरेर बस्न लायक जसको छैन त्यसलाई कम्बल दिएर अथवा अहिले पनि अब प्राधिकरणबाट पनि अब सहयोगका लागि गरिरहेछ पैसाको आर्थिक होइन, कुनै पनि टेन्ट राख्ने कामदेखि लिएर सानो चाहिँ एउटा अब काठको भरै बनाएर भए पनि बस्न मान्छेले बचाउनु पऱ्यो नि, त्यसका लागि अहिले केही बजेटहरू वितरण गरिएको छ, हामीले छनौट गरेर गरिराखेको अवस्था छ।
जस्तो स्थानीय सरकार भनेको अहिले नागरिकसँग सब एकदम नजिक रहेको सरकार स्थानीय सरकार हो, तपाईँहरू हुनुहुन्छ, त्यहाँका नागरिकहरूले आफ्नो सरकार भन्ने महसुस गरेका छन् अहिले?
छन्, किनभने सबैभन्दा नजिकको सरकार भएका कारणले अलिकति कुनै दुःख पर्दाखेरि कुनै के काम हुँदाखेरि वडादेखि लिएर नगरमा भेट्छन्, हाम्रा चाहिँ आज चाहिँ समस्या पऱ्यो यो गरिदिनु पऱ्यो भनेर उनले गरे। हो सबभन्दा नजिकको सरकार भएका कारणले हामीले पनि दिन सक्ने सहयोग दिन सक्नु पऱ्यो। यो सरकारको यो स्थानीय सरकार भनेको जनताको प्रत्यक्ष सरकार हो, यो नजिकको सरकार हो भने प्रत्याभूति दिने काम त हामीबाट पनि हुनु पऱ्यो नि, चाहे शब्दले भए पनि कुनै चाहिँ स्रोतले भए पनि ए यो सरकार स्थानीय सरकार जनताका लागि रहेछ, नजिकको सरकार रहेछ भन्ने अपनत्व जगाउने काम त हामीले पनि जनप्रतिनिधि गर्नुपर्छ।
आम नागरिकका गुनासाहरू सम्बोधन गरिदिने र आम नागरिकलाई परेका पीडामा भौतिक रूपमा होस् या आर्थिक रूपमा होस्, जुनसुकै रूपमा स्थानीय सरकार उपस्थिति भइदियो भने आम नागरिकले सरकार भएको अथवा आफ्नो जनप्रतिनिधि छानेकोमा गर्व महसुस गर्न सक्छन्।
हो एकदम हजुर, किनभने कुनै पनि बेला मौका समस्या परेपछि जस्तो घरमा पीडा केही कुनै सदस्यलाई पर्दाखेरि आफ्नो अभिभावकलाई सम्झिन्छ नि, मेरो अभिभावक कहाँ भयो, कहाँ गएको छ, मलाई पीडा परेको छ भनेर उसले गुहार्छ नि आफ्नो गार्जियनलाई। त्यसै त्यो पालिकाको भनेको जनप्रतिनिधि भनेको त अभिभावक हो नि, होइन? कुनै पनि चाहिँ आपद पर्दाखेरि हामीलाई हेरिदिनु पऱ्यो, नभए कुन निकायमा गएर हुने हो, कुरो पुर्याइदिने काम त हामीले गर्नु पऱ्यो। सके आफूले सहयोग गर्नु पऱ्यो, नसक्नेहरूले कहाँ पुर्याएर कसरी गरेर हुन्छ त्यसले न्यूनीकरण गर्ने काम हाम्रो दायित्व हो, गर्नुपर्छ।
यहाँले आम नागरिकका आफ्नो त्रिवेणी नगरपालिकाभित्रका नागरिकको पीडामा मलम लगाउने, खुसीमा सँगसँगै हुने काम गर्नुभएको छ। यहाँले आफूले छानेका जनप्रतिनिधि मेरो जनप्रतिनिधि भन्ने जुन महसुस गराउनु भएको छ। जस्तो यहाँ थोरै मैले कहाँ जोड्न चाहेँ भने यो बाजुरा एकदम पर्यटकीय क्षेत्र हो, पर्यटकीय स्थल त्यहाँ धेरै छन्। यहाँले पनि कुरा गर्नुभयो पर्यटकीय क्षेत्रलाई प्रमोट गर्नलाई अथवा त्यहाँको क्षेत्रलाई विकास निर्माण गर्नलाई यहाँका सङ्घदेखि प्रदेश सरकारसम्म विभिन्न व्यक्तिहरू भेटे भन्दै गर्दा अब बडीमालिकादेखि लगेर यो त्रिवेणी पर्यटकीय क्षेत्रहरूलाई यहाँको कार्यकालमा देखिने गरी गर्ने काम गर्ने योजना के छ?
अब तपाईँले भनिहाल्नुभयो बाजुरा भनेको पर्यटक क्षेत्रको विकासका लागि सम्भावना बोकेको एकदम सबैभन्दा यो 17 जिल्लामध्येको पनि बाजुरा होला। कारण कसरी खप्तड बाजुरा पर्छ, तपाईँको यतापट्टि बुढी नन्दा, बडीमालिका, त्रिवेणी धाम, छेडेदह ताल अत्यन्त मनोरम के अरे मान्छेलाई आकर्षित गर्ने त्यहाँ छन्। प्राकृतिक जसले मानव निर्माण प्राकृतिक आफै बनेका ती छन्, त्यसको समृद्ध विकास गर्ने बाजुराको कायापलट त्यसै पनि हुन्छ। र विशेष गरी मैले बडीमालिका र त्रिवेणी भएको त्रिवेणी नगरपालिकाको एउटा भूमिमा पर्दछन्, भूगोलभित्र पर्दछन्। त्यो क्षेत्रको त्यति मैले विकास गर्न सकिदिएको भए माथि बडीमालिका त्रिवेणीलाई अलि स्तरीकृत बनाइदिन पाएको भए, त्यहाँका चाहिँ बिचबिचमा होमस्टेहरू बनाइदिन पाएको भए, अनि तल आएर नागेश्वरी मन्दिर छ, एकदम मनोरम ठाउँको छ, अहिले चाहिँ छुट्टै बेजोड नमुनाको बनेको छ, योपालि भर्खर 6 करोडमा बन्यो। त्यसलाई व्यवस्थित त्यहाँको खानेपानीदेखि लिएर त्यसको अन्य व्यवस्थापन, फुलबारीहरू होइन राम्रो किसिमले मान्छेलाई पर्यटकलाई कसरी आकर्षित गर्ने खालका त्यसरी बनाइदिन पाएको भए त्रिवेणीमा अरू केही गर्नु पर्दैन। पर्यटन क्षेत्रकै विकासले गर्दा पनि त्यहाँका युवाहरूले पलायन हुनुपर्ने अवस्थै छैन। मात्र हाम्रो चाहिँ एउटा सबैले त्यो क्षेत्र दुई तिन क्षेत्रको पर्यटन क्षेत्रको विकास गर्दाखेरि धेरै हुन्छ कि। तपाईँको किम्नी छ, धलपुरी ताल त्यत्तिकै राम्रो छ र अर्कोतिर त्यो छ। दोस्रो मैले एउटा यसलाई यो मिडिया मार्फत पनि मैले के जोड्न चाहेँ भने त्रिवेणीमा अब अहिले त्रिवेणी एउटा बाजुरा जिल्लाको वडा नम्बर 5 त्रिवेणीको 5 मा पर्दछ नगरपालिकामा। त्यहाँ कर्णाली प्रदेशले आफ्नै ढङ्गले ती दुई संरचनाहरू बनाएका छन्। अब भने त्यो त्रिवेणीमा अथवा बडीमालिकामा लगानी गर्नु आफैमा राम्रो छ। अब अहिले त्यहाँ अहिले विवाद भइरहेको छ। कारण कसरी भयो भने त्यो भूमि त्रिवेणी नगरपालिका बाहिर जिल्लामा पर्दछ। कर्णाली प्रदेशले आफ्नो ढङ्गले अपनत्वको भावना मेरै भने जस्तो गरी त्यहाँ बनाइयो संरचनाहरू। बनाउनु गलत होइन, बनाउनु पर्छ। बनाउनु त भोलि इन्डियाको मान्छे आएर पनि म त्यहाँ गर्छु भनेर पाइयो नि, तर स्वामित्व कसैको हो भन्ने बुझ्नु पर्यो।
स्वामित्व कसको हुनु पर्यो?
पहिला भन्नु पर्यो म यो बनाउँदैछु, तपाईँहरूले चाहिँ यसो हुनु, हामीले नाइ भने त छैन नि। त्यहाँ एकलौटी ढङ्गले त्यसरी गर्दाखेरि अहिले त्यहाँ विवाद भएर ती चाहिँ अलि त्यो भएको छ। यसका निमित्त पनि मैले प्रदेशको मुख्यमन्त्रीलाई, कर्णाली प्रदेशको मुख्यमन्त्रीलाई पनि हामीले खबर गरेका छौँ। यहीलाई जिल्लाको एउटा होइन क्षेत्र कति छ त, त्यसलाई एउटा पुरा चाहिँ सीमावलोकन गरेर त्यसलाई विवादलाई चाँडै मुक्त गरी विकासको बाटो अगाडि लिनु पर्यो, रोक्नुहुन्न। यो कारणवश एकलौटी गरिएका कारणले हामीले भनिया विरोध गरिया हो, तर विकास गर्नु विकासको काममा हामी बाधक होइनौँ। तर आफ्नो अपनत्व मेरो हो, हाम्रो भन्ने भावना जो बनायो यसमा हाम्रो विरोध छ, असहमति हो। यसलाई चाँडो टुङ्ग्याएर यसको लैजानुपर्छ भनेका छौँ। र यसलाई पनि यो मिडिया मार्फत पनि मैले भने र ती कुराहरू पनि त्यसो ठाउँलाई पुर्याइदिनुपर्छ भन्ने मेरो आग्रह पनि छ।
जस्तो कर्णाली प्रदेश सरकारले सुदूरपश्चिम प्रदेशमा रहेको क्षेत्रमा लगानी गरेको छ र भन्दै गर्दा त्यो अर्को कर्णाली प्रदेशसँग जोडिएको जिल्ला पनि होला, त्यसैले त्यहाँ लगानी गरे उल्लेख गर्नु,
हो, जोडिएको भन्दाखेरि त्यसको अब त्यही त मैले भने नि, कतिसम्म त्यसको क्षेत्रफल कहाँसम्म छ त होइन, त्योसम्म छुट्याउनु पर्यो। चाहे छुट्याइसकेपछि त लगानी गर्न पाइयो, ए यति सीमाङ्कन गर्नु हो।
सीमाङ्कन गर्न बाँकी रह्यो,
प्रश्न सीमाङ्कन त गरिएको छ, तैपनि प्रश्न पार्नका लागि यतिदेखि बाजुराको पर्छ, यतिदेखि यो कालीकोटको पर्छ भन्ने त राज्यको तर्फबाट तुरन्त गर्नु पर्यो नि।
उसको दायरा कहाँसम्म हो भन्ने कुरा त्यो छुट्याइदिनु पर्यो।
त्यो अहिलेसम्म यत्रो 5-6 महिना भयो, अहिलेसम्म सुनवाई भएको छैन कि। हामी त बेला बेला भनिराखेका छौँ प्रदेश सरकारलाई, तुरन्तै दुईवटा सरकार बस्छ, त्यहाँको पालिकालाई प्रमुख बोला हामी बस्छौँ, यसलाई सीमाङ्कन चाहिँ छुट्याएर त्यसपछि लगानी गरौँ न, कालीकोटले गर्छ, अर्को जिल्लाले गर्ला, त्रिवेणी त्यहाँको विकास गर्न त पाइयो नि भनिएको थियो। त्यसले अलिकति ओझेल परेको थियो, अघिल्लोचोटि पनि हाम्रो विवाद थियो। र अब सबभन्दा सम्भावना भनेको त्यही बडीमालिका त्रिवेणीमै र यता नाटेश्वरी पवित्र ठाउँ छ के तल पनि
जस्तो नाटेश्वरी पवित्र ठाउँ पनि छ र विभिन्न यहाँले भन्नुभयो पर्यटकीय क्षेत्र सम्भावना धेरै सम्भावना अथाह सम्भावना भएको क्षेत्र बाजुरा हो र पर्यटकीय क्षेत्र बोक्दा बोक्दै पनि विकास निर्माण नहुँदा, पूर्वाधार नबन्दाखेरि विकास निर्माणका ओझेलमा परेको छ।
छ। न तपाईँको खप्तरदेखि बुढीनन्दा, बुढीनन्दाखेरि बडीमालिका, बडीमालिकाबाट त्रिवेणी हुँदै यता रामारोसँग जोड्ने हो भने त बाजुराको यसले सबैभन्दा सुदूरपश्चिमको कायापलट गर्थ्यो टुरिस्टलाई।
यो सुदूरपश्चिमको विकासका लागि प्रदेश सरकारले एउटा कार्य गुरु योजना पनि बनाएको होला, त्यो गुरु योजना अनुसार अगाडि बढ्ने हो भने विकास निर्माण हुनसक्छ।
त्यस्तो बना अहिले चाहिँ हामीले बेला बेला चाहिँ गर्दाखेरि लागि परेको छ। गुरु निर्माण के योजना निर्माणका लागि हामीले अघिल्लोचोटि उहाँसँग छलफल बसेर अब अहिले त्यसमा गर्दैछ। खप्तड, बुढीनन्दा, बडीमालिका, त्रिवेणी र रामरोशन अछाम जिल्लाको यसलाई त्यो पर्यटक क्षेत्र हुन्, यसलाई चट्ट चाहिँ यिनीहरूले प्लानिङ गरेर त्योलाई जोड्ने मार्गहरू अगाडि बढाइरहेको छ अवस्था छ अहिले त।
जस्तो बाजुरा जिल्लामा हामीले समग्रमा कुरा गऱ्यौँ, स्वास्थ्य, पर्यटन, शिक्षादेखि लगेर जुन विकास निर्माणका कुराहरू छन् सबै समेट्दै गर्दाखेरि त्यहाँ रहेका युवाहरू पनि अहिले यहाँले भन्नुभयो कि धेरै युवाहरू बेरोजगार बनेर विदेशिनु परेको अवस्था छ, जहाँ कि अथाह सम्भावना हुँदाहुँदै पनि त्यो सम्भावनालाई उनीहरूले विकास निर्माण नहुँदाखेरि, त्यहाँ अथाह सम्भावना हुँदा विकास निर्माण नहुँदाखेरि बाहिरिनु परेको अवस्था छ।
त्यही हो, बाहिर बाध्य परेको छ।
अब ती युवाहरूलाई नेपाल फर्काउन अथवा स्वदेशमै आउनलाई फर्काउनलाई यहाँको कार्यकालमा कस्ता योजना बनाउनु भएको छ?
सके जति अब हामीले अहिले एउटा गुरु योजना कृषि क्षेत्रको पनि बनाएका छौँ र पर्यटकको विकासका लागि बडीमालिका, नाथोरी यता चाहिँ त्रिवेणीलाई र बिचमा त्यो होमस्टेहरू बनाएर कहाँ कसरी गर्ने ती बनाउँदाखेरि त राज्यको पैसा भए पनि युवा शक्ति त चाहिन्छ नि। तमाम इन्जिनियरहरू पढेका त्यहाँ छन्, तमाम चाहिँ अन्य चाहिँ प्रविधि टेक्नोलोजीका विकास के प्रविधि सिप भएका पनि छन्, तर काम नपाएर पो गएका छन्। भोलि त्यो कामको सुरुवात हुने बित्तिकै ती मान्छेहरू आउँछन्, किन आफ्नो ठाउँ बनाउनु छ नि, आफ्नो ठाउँ बनाउनलाई आफ्नालाई भन्न सकियो, किन बाहिर जान्छौ दाजुभाइहरू भाइहरू, आफ्नो ठाउँ गाउँ बनाऊ, तिम्रो जो सिप छ त्यो परिचालन गरौँ, यतैमा आफ्नो भूमिमा आफ्नो माटोमा गरौँ भन्ने बस्छ। तर अहिले कुनै पनि कार्यक्रम अगाडि नबढाइएको अवस्था हुँदाखेरि बस्ने कहाँ त जाने ठाउँै छैन। त्यो भएर अब मेरो कार्यकालमा अबको सोचमा अब यहाँभन्दा अगाडि धेरै विज्ञ प्राविधिकहरूसँग बसेर, धेरैजना योजनाकारहरूसँग बसेर पनि एउटा चाहिँ विकास सम्मेलन जसो अथवा विकास बैठक जसो बसाएर आगामी दिनमा के कार्यक्रम गर्ने, कुनै एउटा दुईवटा कार्यक्रम नमुना गराएर अनि आफ्ना भएका जो सम्पत्ति छन्, जो पढालेखाका सम्पत्ति भनौँ न, आफ्ना इन्जिनियर छन्, हो बौद्धिक सम्पत्ति जो छन् नगरपालिकाभित्रका, त्यसलाई बोलाएर दबाई कसरी बन्ने अगाडि त्यसरी जाने मेरो अहिले पहल भइरहेको छ।
भौतिक सम्पत्तिहरूलाई नेपाल फिर्ता गर्नु। हस्, हामी कार्यक्रमको अन्तमा छौँ र बाजुरा जिल्लामा रहेका सम्पूर्ण विकास निर्माणका कुरा गर्दै गर्दाखेरि हामीले शिक्षा र स्वास्थ्यमा बाजुरामा अलि यहाँले भने जस्तै दरबन्दी कम भयो भन्ने जुन शिक्षामा छ, यो दरबन्दी परिपूर्तिको लागि यहाँले प्रदेश सरकार या सङ्घ सरकारसँग कुरा गर्नुभएको छ?
अब त्यो शिक्षा मन्त्रालय पनि अहिले कुरो भइरहेछ, प्रदेशमा छ। कतिपय विद्यालय हामीले चाहिँ अत्यन्त दुर्गममा छन्, टाढा छ, बच्चाहरू होइन धेरै टाढा छन् भन्दाखेरि 2-3 घन्टाको बाटो हिँड्नुपर्ने अवस्थामा भएका छन् कुनै ठाउँमा। खोलिएका विद्यालय 10-12 वर्षमा खोलियो, बन्द गर्ने जस्तो पनि छैन, लगानी राज्यको भइसक्यो, स्थानीयको भइसक्यो। अब ती ठाउँमा दरबन्दीका लागि भोलि पालिकाले सबै ठाउँमा दिने हो भने बजेट जतिको पालिकाको सबै सभा त्यसैमा हुन्छ, करोडौँ वर्ष नै अब बेरोज दिन्छ। किन शिक्षकलाई त विकासको पैसा तलबमा दिँदाखेरि त त्यसले बेरोज आउँछ हरेक वर्षमा। अब यसलाई न्यूनीकरण गर्नका लागि राज्यले ध्यान शिक्षातिर दिनु पर्यो भन्नेमा पनि छ। दोस्रो, अब एउटा विद्यालय धेरै छन्, एउटा क्याम्पस बढीमा के अरे त्यहाँ कैलाश क्याम्पस भन्ने पहिलाको 74 सालदेखि नै एउटा खोल्ने अभियान गरिएको थियो। त्यो पनि अहिलेसम्म ओझेलमा परेका कारणले म त्यसको खोजीमा पनि लागिरहेको छु। डिपोजिट पनि राखेको 10-12 लाख रुपियाँ कति राखिया रहेछ, त्यो अहिलेसम्म सुनवाई नभएको। अब त्यसलाई पनि मैले खोजी कार्य काठमाडौँ आएर त्यो पनि कहाँ के रोकियो, के कति कारण रोकियो र के पुगेको छैन भन्ने सन्दर्भमा त्यतातिर पनि मेरो ध्यान गइरहेको छ। म त्यो खोजी नीति त्यो पनि गर्छु र बेलैमा एउटा त्यहाँ क्याम्पसका लागि पनि एउटा त्यो ठुलो चाहिँ जनसङ्ख्या भएको क्षेत्र छ, एउटा क्याम्पस पनि छैन अहिलेसम्म। त्यसका लागि मेरो कार्यकालभित्र यो क्याम्पसका लागि पनि एउटा अभियानकै रूपमा अगाडि बढाउनेमा मेरो पहल भइरहेको छ।
जस्तो विकास निर्माणका लागि दुर्गम क्षेत्रका लागि विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्छन् र सङ्घ संस्थाहरू त्यहाँ पुग्नलाई स्थानीय सरकारसँग समन्वय गर्नुपर्छ। स्थानीय सरकार तपाईँहरू नै हो, कति समन्वय गर्नुपर्छ यी सङ्घ संस्थाहरूलाई त्यहाँ विकास निर्माणको लागि लगाउनलाई?
स्थानीय सङ्घ संस्थाहरूले धेरै सहयोग गरेको छ। अहिलेसम्म जति विकास गर्न सकिएको छ पालिकाको आफ्नै बजेटबाट सम्भव छैन र थिएन पनि। धेरै कुरोहरू अहिले विभिन्न सङ्घ संस्थाहरूले अहिले चाहिँ एउटा भूकम्पको प्रभावले ठुलो भयावह अवस्था आयो, यसमा पनि सहयोग भएको छ, विद्यालय स्तरमा भएको छ। विभिन्न सङ्घ संस्थाहरूले अहिले हामीसँग आएर हातेमालो गर्दै अगाडि बढेको अवस्था छ। फेरि पनि उहाँहरूले सहयोग गरिदिनु भन्ने मैले आग्रह र अनुरोध पनि गरिराखेको अवस्था छ। यदि हामीले आफैले गर्ने हो भने सम्भव छैन। जो गर्नुभएको छ यसलाई निरन्तरता फेरि पनि दियोस् भन्ने मैले उहाँहरूलाई बेला मौकामा काठमाडौँ पनि धेरै सङ्घ संस्थासँग मेरो कोअर्डिनेसन भइरहेछ। त्यहाँका अभावहरू, विद्यालयका अभाव, त्यहाँका स्वास्थ्यका अभावहरू, कुन क्षेत्रबाट के सहयोग हुन्छ त्यो क्षेत्रबाट सहयोग गरिदिनु पर्यो भन्ने मैले आग्रह गरेको छु। हिजो अस्ति पनि पसेँ एक दुई ठाउँमा।
हस्, हामी कार्यक्रमको अन्तमा छौँ। आम टेलिभिजन हेर्नुभएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब तपाईँले सबभन्दा त मलाई काठमाडौँ यो आएको बेलामा मलाई आफ्नो त्यहाँको दुःखसाहरू पोख्ने अवसर दिनुभयो, यसका लागि एबी न्युजलाई
एबिसी टेलिभिजन,
एबी के अरे ए हो यसलाई म धेरै धेरै एबिसी न्युज त हो लाई धन्यवाद दिन चाहन्छु।
एबिसी टेलिभिजन।
र अहिलेसम्म जुन मेरा कुराहरू मैले राखेँ यसका लागि यहाँहरू जसले सुन्नु भएको छ र भोलि त्यो ठाउँको त्यो विकासका लागि सुन्ने जतिहरू मेरा अग्रजहरू हुनुहोला, कोही मेरो चाहिँ मान्यजन हुनुहोला, उहाँहरूले पनि त्यो ठाउँ ए यस्तो रहेछ, दुर्गम रहेछ, पछाडिएको रहेछ, विकासका सम्भावना यति धेरै रहेछन्, तर राज्यले को ध्यान नपुगेको, आफूले गर्न नसकेको अवस्था भएका कारणले हामी सबैले पनि त्यो क्षेत्रको विकासका लागि त्यो नेपालको एउटा भूमि हो, एउटा टाकुरा हो, त्यो उद्गम थलो रहेछ, आखिर त्यति अभावले रहेछ, धेरै अभावले पछाडि परेको रहेछ भन्ने भावना बुझेर सबैलाई त्यहाँ लागिदिनका लागि त्यो बाजुराको विकास, त्रिवेणीको विकासका लागि, समृद्ध विकासका अगाडि बढाउनका लागि सबैको सहयोगका लागि अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
जस्तो बाजुराको विकासका लागि सबैले हातेमालो गरिदिन यहाँले आग्रह गर्नुभयो।
धन्यवाद।
आदरणीय दर्शक, आज हामीले बाजुरा जिल्लाको त्रिवेणी नगरपालिकाको अवस्थाको बारेमा त्यहाँका हाम्रा स्थानीय तहका मेयर अथवा त्रिवेणी नगरपालिकाका मेयर कर्णबहादुर थापासँग स्थानीय तहमा नागरिकले कसरी सेवा सुविधा पाइरहनु भएको छ र स्थानीय तहको विकास निर्माण कसरी भइरहेका छन् भन्ने विषयमा समग्रमा कुराकानी गऱ्यौँ। यहाँसम्म आइदिनु भयो, धन्यवाद।
धन्यवाद। अब तपाईँले बोलाउनु भयो, सुने, मैले पनि धेरै कुरा राख्ने अवसर दिनुभयो, मैले पुनः धन्यवाद दिएँ। नमस्कार।